नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। कोभिड-19 चाहिँ एकदमै भयावह छ र यसको अनुभव पनि निकै तितो छ। त्यही तितो अनुभव चाहिँ आज हामी तपाईलाई सुनाउँदैछौँ। हामीलाई स्मृतिजीले मेसेज गर्नुभएको थियो फेसबुकमा, दिदी मैले एउटा अनुभव लेखेको छु, मेरो नजिकैको एकजना बहिनीको अनुभव हो यो। सायद यो अनुभवले चाहिँ धेरैजनालाई धेरै कुरामा सतर्क रहन र कोरोना भाइरस सम्बन्धी जुन डर पैदा भइरहेको छ त्योबाट पनि थोरै राहत दिन्छ कि भन्ने विश्वासको साथमा मैले यो अनुभव तपाईँलाई बाँडेकी हुँ। तपाईँले यदि सुनाउनु भयो भनेदेखि सायद धेरैजनाले सुन्नुहुनेछ, त्यसैले सुनाइदिनुहोस् न ल भनेर चाहिँ मेसेज पठाउनु भएको थियो। हामीले कथा पढ्यौँ, निकै मन छोयो र लाग्यो यो कथाले हाम्रो मात्र होइन, तपाईँ हामी जस्ता हजारौँको मन छुनेछ र यही विश्वासको साथमा चाहिँ यो कथा आज हामीले लिएर आएका छौँ, एउटा तितो अनुभव कोरोनासँगको। सन् 2019 को अन्तिमतिर चीनमा कोरोना भाइरस देखियो भन्दा मलाई असाध्यै डर लाग्थ्यो, तर फेरि लाग्थ्यो नेपालीलाई त खासै के लाग्छ होला र, इबोला जस्तो डेन्जर भाइरस त नेपाल आएन, यो कोरोना के होला र। तर जब जब विश्वभरि नोभेल कोरोना भाइरस जुन स्पिडमा फैलियो त्यसले म असाध्यै डराएको थिएँ, किनकि म पहिलादेखि नै एन्जाइटीको बिरामी थिएँ। सानो सानो कुरामा असाध्यै आत्तिन्थेँ। सबैले मलाई धेरै डराउने मान्छे भनेर जिस्काउँछन्, तर मैले चाहेर डराएको भने होइन। सानो सानो कुराले मलाई सानैदेखि अति नै सताउँछ। यसमा मेरो के दोष? अरू कुरा मैले सोचे जस्तो नभए पनि कोभिडको कुरामा मेरो सोचाइ ठ्याक्कै मिल्यो। नेपालमा पनि कोरोना विश्वभरि जस्तै फैलिन थाल्यो र लकडाउनको हल्ला चल्न थालेपछि पोहोर साल हतार हतार म उपत्यका छाडेर घर आएँ। घर आएको 2 दिनपछि सरकारले कोरोना नियन्त्रणका लागि भन्दै देशभरि लकडाउन घोषणा गर्यो। सुरुवातमा 1-2 केस देखिँदा सातो पनि जान्थ्यो। 2-3 महिना असाध्यै डरमा बिताएको थिएँ। अब के हुन्छ, लाग्यो भने के गर्ने होला, यस्तै यस्तै। झन् सोसियल मिडियामा चलेको जथाभावी हल्लाले त सातो लान्थ्यो। तर जब जब 2-3 महिनासम्म पनि गाउँघरमा भाइरसको कुनै असर नपरेपछि मलाई लाग्न थाल्यो कोरोना केही पनि होइन रहेछ, मात्रै मेडिकल माफियाको षड्यन्त्र रहेछ। मेरो मनमा यही कुराको गहिरो छाप परेको हुनाले जब म माघ 7 गते ब्याचलरको एक्जाम दिन काठमाडौँ फर्किएँ, मैले स्वास्थ्य मापदण्डलाई खासै कडाइका साथ पालना गरिनँ। अर्थात् मेरो मनमा डर थिएन र त्यो बेला कोरोना सङ्क्रमण पनि घटेको थियो। त्यसैले होला मास्क नलगाउँदा, सेनिटाइजर नलगाउँदा पनि खासै असर परेन। बल्ल बल्ल साथीहरू 9 महिनापछि भेटेको, झन् भौतिक दूरीको त के कुरा। जिन्दगी पुरै लकडाउन अघि जस्तै चल्दै थियो। कोरोना कहाँ छ हामीलाई थाहा पनि थिएन। एक्जाम सकियो, प्र्याक्टिकल सकियो, सबै कुरा नर्मल थियो। अचानक कोरोनाको दोस्रो भेरिएन्ट सहितको सङ्क्रमण बढेको खबरहरू सोसियल मिडियामा ह्वात्तै बढ्न थाले। मलाई लाग्न थाल्यो हावा नेताहरूको लकडाउन लाउने र जनता मार्ने चालबाजी मात्रै हो, अरू केही पनि होइन। त्यसैले मलाई 9 महिनासम्म बसेर फर्केको घर फर्किन मनै लागेन। लकडाउन भए पनि उपत्यका छोड्दिन, बरु यही समयको सदुपयोग गरेर लोकसेवा मजाले पढ्छु भन्ने थियो। त्यसैले मैले घरमा जिद्दी गरेर काठमाडौँ बस्ने निर्णय गरेँ। लोकसेवाको अनलाइन क्लासमा 4000 फी पनि सबमिट गरेँ। कलेजको होस्टेल बस्ने समय यत्तिकै पनि सकिएको थियो मेरो। त्यसैले लकडाउनको अघिल्लो दिन अनामनगर स्थित एउटा प्राइभेट होस्टेलमा सरेँ। होस्टेल सेफ नै थियो। लकडाउन लागेकोले प्रायःजसो स्टुडेन्टले छाडेर गएका थिए। बाँकी भएकाहरू पनि लकडाउन लागेपछि बाहिर कोही जान्न थिए। तर पनि उपत्यकामा दिनदिनै बढेको सङ्क्रमण, अस्पतालमा हुने बेड अभाव र बढ्दो मृत्यु दर देखेर मन भने त्यसै झस्किन्थ्यो। बेला बेलामा प्यानिक अट्याक नै होला जसरी। मलाई भयो भने कहाँ जाने, के गर्ने, म त साधारण मान्छे, बेड पनि पाउँदिनँ होला। यस्तै कुराले भने सताउन थालेको थियो। तर पछिल्लो समय केस बढेदेखि नै म कतै बाहिर गएको थिइनँ। एकदम सजग भएर मास्क प्रयोग गरेर हिँड्थेँ। मलाई छैन होला, लाग्दैन होला जस्तो फिल हुन्थ्यो। तर अचानक लकडाउन हुने दिन दिउँसो अनौठो शरीर दुखाइ फिल हुन थाल्यो, जुन मैले यसअघि कहिले पनि फिल नै गरेको थिइनँ।
एक मनले सोच्यो आज धेरै पछि लेखेको त्यसैले दुख्यो होला। तर बेलुकाको खाना खाइसकेपछि मलाई अचानक ज्वरो आयो र छटपटी हुन थाल्यो। कसै न कसैलाई त मैले यो कुरा सुनाउनु नै थियो, त्यसैले मलेसियामा भएको दाईलाई सुनाएँ मैले। दाईले समय ठिक छैन, एकचोटि भोलि PCR गरेर हेर भन्नुभयो। म झन् डराएँ। त्यसपछि मैले लकडाउन अघि भेटेका मान्छेहरू झलझली सम्झिन थालेँ, किनकि म त कतै बाहिर हिँडेकै छैन। मलाई सर्ने भनेको मैले भेटेका मान्छेहरूबाटै त हो। मैले दाईसँग कुरा गरेको सुनेपछि एउटै रुममा बस्ने दुईजना बहिनीहरूले उतिबेरै वार्डनलाई फोन गरेर कुरा लगाए, म्याम त्यो दिदीलाई ज्वरो छ, हामी सँगै बस्न सक्दैनौँ, भोलि PCR गराउन भन्नुहोला। त्यसपछि त्यो रात होस्टेलमा उनीहरूले मलाई अपराधी जस्तै व्यवहार गरे र उनीहरू अर्को रुममा गएर सुते। म एउटा सिटामल खाएर रुँदै बेडमा पल्टेँ, तर निन्द्रा पटक्कै लागेन। शरीरको ज्वरो सिटामलले पनि कम गराउन सकेन। बिहान छिट्टै उठेर मुख धोएर एकछिन योगा गरिसकेपछि फेरि शरीर अचानक दुख्न थाल्यो। त्यो शरीर दुखाइले म चल्न पनि नसक्ने भएँ। त्यो दिन म धेरैजनासँग भिडियो कलमै रोएँ पनि। त्यसपछि वार्डेन म्यामले मलाई एउटा रुममा एक्लै सिफ्ट गरिदिनु भयो। शरीर दुखाइको लागि मैले रुगाको औषधि साइनेक्सको प्रयोग गरेँ। त्यो दिन 3वटा साइनेक्स खाएपछि शरीर दुखाइमा केही कमी आयो। मलाई लाग्यो रुगाखोकी मात्र रहेछ मलाई, साइनेक्सले ठिक भयो। त्यसपछि 3 दिनसम्म त म नर्मल भएँ, केही छैन जस्तो। तर 3 दिनपछि अचानक ज्वरो र शरीर दुखाइ बढेर मुख ट्याप्पै सुक्ने हुन थाल्यो। त्यो मुख सुकाइ यस्तो थियो कि जुन मैले आजभन्दा पहिले कहिले पनि फिल गरेकी थिइनँ। अब भने म PCR नगराए पनि पोजिटिभ छु भन्नेमा कन्फर्म थिएँ। एक सचेत नागरिक जो थिएँ। मैले आफूलाई सेल्फ आइसोलेट गर्न खोजेँ, तर होस्टेलमा म्यामले खाना बोक्ने अल्छीले हो कि क्या हो, पर्दैन तलै आऊ भन्नुभयो। तर मलाई बिहान बेलुका खाना खान जाँदा पनि स्वाँ स्वाँ हुन्थ्यो। शरीर कमजोर भएर होला 4वटा सिँढी झर्दा पनि शरीर दुखेर मर्नुहुन्थ्यो। म कामना गर्थेँ, भगवान मलाई त भाइरस कन्फर्म छ, अब मबाट अरूलाई नसरोस्। होस्टेलमा शङ्का हुन्छ भनेर जबरजस्ती उठ्ने खाने प्रयास गर्थेँ, तर पनि अनुहारबाट चमक पुरै उडेको बिरामी नै देखिन्थेँ म। धन्न उठ्न त सिटामल खाएर भए पनि उठ्थेँ। मैले चिनेका नजिकका एक दुईजना रगतका नाता पर्नेहरूलाई म दिनदिनै छातीको एउटा एक्सरे र PCR परीक्षणको भिख मागिरहन्थेँ। तर उनीहरू तिमीलाई लान गाह्रो हुन्छ, एम्बुलेन्स पाइन्न, गाडी छैन, झन् तिम्रो पोजिटिभ आए होस्टेल पुरै कन्ट्याक्ट ट्रेसिङमा पर्छ, त्यहीँ बस। उनीहरूको भनाइ थियो सास फेर्न नसकेर अन्तिम भए मात्रै चेक गरौँला। मसँग सिटामोल थिएन खान, खोकी बढ्दै गयो, खोकीको औषधि थिएन, तातो पानी खाने थर्मस पनि थिएन, पौष्टिक आहार त परको कुरा थियो त्यहाँ। मैले चिनेकाहरूसँग मैले हेल्प मागिरहेँ, तर सबैको एउटै जवाफ, यस्तो सिचुएसनमा कसरी आउनु होस्टेलमै भन न। म होस्टेलमा कसरी भन्न सक्थेँ मलाई कोरोना छ, यो यो चाहियो भनेर। एक त पोजिटिभ छु भन्ने थाहा हुँदा हुँदै पनि सबैसँग हेलमेल गर्नुपर्दा गिल्टी फिल हुन्थ्यो मलाई। टाइममा खाना नहुँदा र मेडिसिनको असरले एक्कासी भमिट हुन थाल्यो राति। राति कसलाई बोलाउनु कसलाई भन्नु, आत्तिएर मर्छु जस्तो हुन्थ्यो। तर मनको कुनामा एउटा आँट पनि थियो, मलाई केही हुँदैन, मैले जसरी पनि बाँच्नु छ। त्यस्तै गाह्रो भयो भने फेसबुकमा भेटिएका नम्बरमा फोन गरेर भए पनि जान्छु हस्पिटल जस्तो लाग्थ्यो। एक दिन असाध्यै गाह्रो भएपछि मैले धनगढीमा हुनुभएको एकजना दिदीसँग फोन गरेर असाध्यै रोएँ। दिदीले तँलाई केही हुन्न, भाइरल ज्वरो हो भन्दै सान्त्वना दिएर भोलि म औषधि पठाइदिन्छु भन्नुभयो। त्यति भन्दा पनि त्यही मान्छे मात्रै आफ्नै हो भन्ने फिल हुँदो रहेछ। रगतको नाता त नाम मात्रको हुँदो रहेछ। सुखमा मात्रै साथ दिने, दुःखमा पर भाग्ने। नभन्दै दिदीले अर्को एकजना दिदीलाई फोन गरेर औषधि र थर्मस लिएर पठाइदिनु भयो। त्यो दिदी औषधि लिएर सरासर मेरै रुममा छिर्नुभयो। एक मन त डर लाग्यो, दिदी आफै बिरामी मान्छे, मेरो रुममा चाहिँ नछिरेको भए हुने जस्तो लाग्यो। मैले भने पनि दिदीले पनि ह्या तँलाई रुगा त हो, खानेकुरा खा, मेडिसिन खा, ठिक हुन्छेस् भन्नुभयो। दिदी आउँदा कसम मलाई त्यो दिन भगवान आए जस्तै फिल भएको थियो। म त्यो दिनका लागि दिदीलाई कुनै शब्दमा पनि धन्यवाद भन्न सक्दिनँ। बिस्तारै औषधि खाएपछि खोकी हरायो, केही रिलिफ फिल भयो, तर नाक बन्द भएर सास लिन पनि गाह्रो हुन्थ्यो। यसरी 11 दिन होस्टेलमा बिताएर म त्यहाँ बस्न नसक्ने भएपछि एम्बुलेन्समा घर फर्किएँ, घरमा केही सहज हुन्छ भनेर। हुन त घरमा पनि सबैजना बिरामी हुनुहुन्थ्यो। 80 वर्षको बुबा, मम्मी, दाई निमोनिया भएर हस्पिटलमा हुनुहुन्थ्यो। त्यो पीडा शब्दमा व्यक्त गर्ने आँट अहिले पनि छैन मसँग। सायद मलाई पनि दाईकी छोरी बहिनीबाट सरेको हो कि जस्तो लाग्छ, किनकि म होस्टेल सर्ने दिन ऊ नै गएकी थिए मेरो साथमा। मलाई थाहा छ, हामी अपाङ्गता भएका व्यक्तिले जति नै मास्क र सेनिटाइजर लगाए पनि भौतिक दूरी कायम गर्न सम्भव हुँदैन, किनकि हामीलाई कुनै न कुनै रूपमा हिँडडुल गर्न अरूकै भर पर्नुपर्ने हुन्छ। लक्षण नदेखिँदासम्म पोजिटिभ छ छैन थाहा हुन्न। लक्षण नभए पनि यो हामीमा सरिसकेको हुन्छ। मलाई पनि भएको यही हो, नत्र म कतै गएकी थिइनँ। घर आएपछि मलाई 12 दिन जति असाध्यै गाह्रो भयो। यो बेला साँच्चीकै बाँच्ने आश मारिँदो रहेछ। कतै अक्सिजन लेभल कम हुने हो कि, रोग नभएका युवाहरू पनि मरे भन्दा कतै आफू पनि मरिने हो कि, सास फेर्न गाह्रो हुने हो कि, छाती दुख्ने हो कि, यस्ता कुराले अति नै सताउने रहेछ। जसले कोरोनालाई रुगाखोकी भन्छ त्यो कदापि हुँदै होइन। यसले एकदमै गाह्रो गराउँछ। छाती बचाउन सक्नु नै कोरोनाबाट बाँच्नु रहेछ। त्यसको लागि मनतातो पानी एकदमै बढी पिउने, पिरो चिल्लो नखाने गर्नुपर्दो रहेछ। बेसार, ज्वानो, मरिच, कागती राखेको तातो पानी 2-3 टाइम पिउनु पर्ने रहेछ। मनमा मलाई केही पनि हुन्न भन्ने आत्मबल राख्ने, उठेर यसो फ्रेस हावा खाने, लामो सास तानेर एक्सर्साइज गर्ने, गेडागुडीको झोल, दाल, दुध नरुचे पनि खाने, जथाभावी एन्टिबायोटिक नखाने गर्यो भने गाह्रो भए पनि कोरोनाबाट मरिँदैन। गाह्रो भने अत्याधिक हुन्छ। सान्त्वना पाइन्छ, साथमा कोही हुन्न, आफ्नै सोचेका मान्छेहरूको औकात चिनिन्छ, पराई पनि आफ्नो भइदिन्छ यो बेला। कुरा के हो भने नर्मल मान्छेलाई भन्दा अपाङ्गता भएका हामी जस्ता नागरिकको यो एकदमै जटिल विषय रहेछ, किनकि जति सावधान भए पनि हामीबाट भौतिक दूरी सम्भव हुन्न। त्यसैले सरकारले छिटोभन्दा छिटो हाम्रो लागि खोपको व्यवस्था गरिदियो भने हामीलाई केही सहज हुन्थ्यो होला। यो समयमा सङ्क्रमण भएको व्यक्तिलाई घृणा गर्नुको साटो उसको आत्मबल बढाउने कोसिस गरिदिनुहोस्। केही गर्न नसके पनि तँलाई केही हुन्न दिन्नौ, हामी छौँ नि भनिदिनुहोस्। नजिकै जान डर लाग्छ भने औषधि र पौष्टिक आहार जस्ता कुरा उसको ढोकासम्म छोडेर फर्किदिनुहोस्। गाह्रो फिल भए जस्तो छ भने हस्पिटलसम्म जान समन्वय गरिदिनुहोस्। एकअर्कामा माया बाँडेर बाँच्न सकियो भने यो कठिन समय छिट्टै टाढा जानेछ र एउटा सुनौलो बिहानी अवश्य आउनेछ। अपाङ्गता भएका सङ्क्रमितको लागि सरकारले पनि केही पहल गरिदिएर परीक्षण, आइसोलेसन जस्ता कुराको व्यवस्था गरिदिने हो भने केही सहज हुन्थ्यो कि? तपाईँहरू सबैजना स्वस्थ बसेर स्वास्थ्य मापदण्ड पालना गरिरहनुहोला जबसम्म यो कठिन परिस्थिति हटेर जाँदैन। स्मृतिजीले जसको अनुभव हामीसँग बाँड्नुभयो त्यो अनुभव धेरै व्यक्तिको हुन सक्छ। अझ यस्ता व्यक्तिलाई अझै गाह्रो हुन्छ जसलाई उठ्नको लागि पनि सहारा चाहिन्छ, हिँडडुल गर्नको लागि पनि सहारा चाहिन्छ। हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ आफूले सकेको सहयोग गरौँ र यो महामारीबाट बच्नको लागि चाहिँ धेरै सतर्कता अपनाऊ। यदि कोरोना लागिहाल्यो, आफ्नो वरिपरि कोरोना छ भनेदेखि पनि नआत्त्यौँ, केही पनि हुँदैन यदि हामीले हाम्रो मनोबललाई कमजोर पारेनौँ भने। आर्थिक रूपमा नसकिएला, भौतिक रूपमा नसकिएला, तर उसलाई मानसिक रूपमा साथ दिउँ, उसलाई प्रेम बाँडौँ, उसलाई भनौँ कि केही पनि हुँदैन, हामी सबै मिलेर यो अवस्थाबाट उम्किनेछौँ र छिट्टै कोरोना मुक्त हामी सबै हुनेछौँ। हामी सबै मिलेर सरकारलाई चाहिँ यही आग्रह गरौँ कि जसलाई आफ्नो दैनिक क्रियाकलाप गर्नको लागि पनि अरूको सहारा चाहिन्छ, उसको लागि चाहिँ सरकारले एउटा विशेष प्राथमिकता दिइयोस्। PCR test, हस्पिटलमा बेडहरू उपलब्ध गराउने, अक्सिजन उपलब्ध गराउने जस्ता कुरामा चाहिँ केही सहजता ल्याइदियोस्।
स्मृतिजीलाई धेरै धेरै धन्यवाद हामीसँग एउटा अनुभव सेयर गर्नुभएकोमा र आशा गर्छौँ यो अनुभवले तपाईँलाई पनि केही सहज रहन र आफ्नो मनोबललाई उच्च राख्दै सतर्क रहनलाई चाहिँ प्रेरणा दिएको छ, जसरी हामीलाई दिएको छ। हवस् त, फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ चाहिँ आफ्नो धेरै ख्याल गर्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला, समय समयमा साबुन पानीले हात धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, घर बाहिर सकेसम्म ननिस्किनुहोला र निस्कनै परे पनि मास्क लगाएर मात्र निस्कनुहोला। र एकदमै महत्त्वपूर्ण कुरा, आफूलाई प्रेम गर्नुहोला र आफ्नो वरिपरिकालाई पनि प्रेम गर्नुहोला। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।